विषयमा छलफल र यहाँहरूले केही जिज्ञासाहरू पनि राख्नुभएको थियो लास्टतिर, जस्तो व्यवस्थापन कार्यविधि र नेपालमा कानुन निर्माण प्रक्रियामा के भिन्नता छ सर भनेर सोध्नु भएको थियो। हिजो मैले तपाईँलाई व्यवस्थापन कार्यविधि र नेपालमा कानुन निर्माण प्रक्रियाको बारेमा चर्चा गरिसकेपछि यी दुई बिचको भिन्नता यहाँहरू पक्कै क्लियर हुनुभयो। त्यही पनि अझै भन्नुहुन्छ भने, कसरी लेख्ने भन्नुहुन्छ भने म तपाईँलाई यिनीहरू बिचको भिन्नता बारे पुनः एकचोटि चर्चा गरेर मात्रै अघि बढ्छु है त। हेर्नुहोस् त, व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया, कानुन निर्माण प्रक्रिया बीच भिन्नता यहाँहरूले बुझिसक्नु भएको छ धेरै कुराहरू। हिजो मैले यहाँहरूलाई यो व्यवस्थापन कार्यविधि भनेको के हो, कानुन निर्माण प्रक्रिया भनेको के हो भन्ने बताइसकेपछि धेरै कुरा यहाँहरू क्लियर हुनुभयो। त्यही पनि म एकचोटि पुनः यहाँहरूलाई चाहिँ रिभाइज गरेँ। हेर्नु त, कानुन निर्माण प्रक्रिया है, अनि अर्को व्यवस्थापन कार्यविधि। अब यिनीहरूमा के भिन्नता छ त? भिन्नताबारे थोरै म चर्चा गर्ने है त। हजुर, व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियामा मैले यहाँलाई कानुन निर्माण प्रक्रियातिर भनेको थिएँ, कानुनको आवश्यकता पहिचानदेखि, कानुनको आवश्यकता पहिचानदेखि कार्यान्वयन पूर्व अवलम्बन गरिने प्रक्रिया, यो चाहिँ कानुन निर्माण प्रक्रिया हो। यसमा सम्बन्धित मन्त्रालयले आवश्यकता पहिचान गरेर अनि कानुन मन्त्रालयको राय लिने, मन्त्री परिषदबाट स्वीकृति गराएर चाहिँ मस्यौदा गर्ने, मस्यौदाको क्रममा विज्ञ सरोकारवालाहरूसँग छलफल गर्ने, त्यसलाई चाहिँ मन्त्री परिषदबाट स्वीकृत गराउने, अनि संसदमा लाने, संसदले पारित गर्ने, छलफल गरेर राष्ट्रपतिले प्रमाणीकरण गर्ने, त्यसपछि राजपत्रमा निकाल्ने, नियमावली आवश्यक भए बनाउने, जनशक्तिलाई प्रशिक्षण दिने, यो यावत प्रक्रिया हो कानुन निर्माण प्रक्रिया। अब व्यवस्थापन कार्यविधि भनेको के हो भने कानुन निर्माणको क्रममा, कानुन निर्माणको क्रममा संसदभित्र अवलम्बन गरिने प्रक्रिया, संसदभित्र अवलम्बन गरिने प्रक्रिया। बुझ्नुभयो नि है? एउटा चाहिँ व्यापक रहेछ, अर्को त्यसको एउटा पक्ष रहेछ। अब अर्को हेर्नुहोस् त, 2 नम्बरमा कानुन निर्माण प्रक्रिया भनेको यो व्यापक अवधारणा हो। व्यवस्थापन कार्यविधि भनेको कानुन निर्माणको महत्त्वपूर्ण पक्ष, कानुन निर्माण प्रक्रियाको महत्त्वपूर्ण पक्ष हो। त्यही कानुन निर्माण प्रक्रिया भित्रकै एउटा पाटो हो व्यवस्थापन कार्यविधि भनेको। यो पनि बुझ्नुभयो होइन? यो व्यापक अवधारणा हो कानुन निर्माण प्रक्रिया। व्यवस्थापन कार्यविधि यही कानुन निर्माण प्रक्रिया भित्रको एउटा महत्त्वपूर्ण पाटो हो जुन संसदभित्र अवलम्बन गरिन्छ। यो पनि यहाँहरूले बुझिसक्नु भएको छ, बुझ्दा हुन्छ, यहाँहरूले पक्कै लेखिसक्नुभयो। अब त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त, व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियामा रिपिट गर्नु पर्दैन होला, यहाँले बुझ्नुभयो। कानुनको आवश्यकता पहिचानदेखि कार्यान्वयन पूर्व अवलम्बन गरिने प्रक्रिया, कानुन निर्माणको क्रममा संसदभित्र अवलम्बन गरिने प्रक्रिया, यो व्यापक अवधारणा हो।
व्यवस्थापन कार्यविधि भनेको कानुन निर्माण प्रक्रियाकै एउटा महत्त्वपूर्ण पाटो हो। त्यस्तै यिनीहरू बीचको भिन्नतामा अर्को यहाँले उल्लेख गर्न सक्नुहुन्छ, यसमा संसदका अतिरिक्त कार्यपालिकाको समेत महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तो कानुन निर्माण प्रक्रिया कानुन संसदले बनाउने भए पनि त्यसमा अन्य निकायहरूको पनि प्रमुख भूमिका रहेको हुन्छ, अरूको पनि संलग्नता हुन्छ। तपाईलाई मैले हिजो भनिसकेको थिएँ, कानुन बनाउने काम संसदको भए पनि संसदीय व्यवस्था अपनाएका मुलुकहरूमा अधिकांश चाहिँ कानुनको ड्राफ्ट चाहिँ सरकारले गर्छ, कार्यपालिकाले गर्छ भनेको थिएँ है। कानुन निर्माण प्रक्रियामा त संसदको मात्रै होइन, अरूको पनि संलग्नता छ नि, अरू पक्षहरूको। तर यो व्यवस्थापन कार्यविधिमा संसदको भूमिका निर्णायक हुन्छ। संसदको भूमिका निर्णायक हुन्छ। त्यसमा त कार्यपालिकामा जस्तो सरकारका कर्मचारीहरू, पदाधिकारीहरू हैन, तिनीहरूको जस्ता यसमा अलिकति फरक हुँदो रहेछ। संसद नै निर्णायक हुन्छ। संसदले त्यसलाई कार्यपालिकाको इच्छा अनुरूप मात्रै होइन, कहिलेकाहीँ कार्यपालिकाको इच्छा विपरीत पनि संसदले बहुमतद्वारा पारित गर्यो भने त्यो पालना गर्नुपर्ने हुन्छ। यसमा संसदको मेन रोल हुन्छ। यसमा संसद बाहेक अरूको पनि रोल हुन्छ। बुझ्नुभयो होइन? मस्यौदाको क्रममा अरू पक्षहरू पनि संलग्न हुँदा रहेछ। संसदमा आइसकेपछि संसद नै निर्णायक हुन्छ, उसैले छलफल गर्ने हो, उसैले पारित गर्ने हो र त्यसले कानुनको रूप लिने हो। अब अर्को भिन्नता हेर्नुहोस् त, 4 नम्बरमा मस्यौदाको क्रममा विधेयक मस्यौदाको क्रममा सञ्चार माध्यम र सरोकारवालाको पहुँच कम हुन्छ। प्राय गरेर यो ड्राफ्टिङको क्रममा चाहिँ कस्तो खालको कानुन बन्दैछ र के कस्तो सिद्धान्त र नीति सरकारले अङ्गीकार गर्दैछ भन्ने कुरामा आम सर्वसाधारणहरूको चाहिँ पहुँच कम हुन्छ, उनीहरूको जानकारी भन्दा सामान्यतया बाहिरै हुन्छ त्यो। जस्तो तपाईँलाई एउटा उदाहरण दिनु पर्दाखेरि अहिले संसदमा शिक्षा विधेयक छ, विचाराधीन छ शिक्षा समितिमा। शिक्षा मन्त्रालयले त्यो विधेयक मस्यौदा गरेको हो, हेर्नुहोस्, मन्त्रालयले होइन, कार्यपालिकाले, मन्त्रालय कार्यपालिकाले मस्यौदा गर्यो। त्यो मस्यौदामा चाहिँ के कस्ता प्रावधानहरू राखिएको छ म अध्ययन गर्छु भनेर चाहिँ सांसदले, अब नामै मिडियामा आएको अनुसार सांसद हुनुहुन्छ नि डाक्टर सीके राउत, उहाँले एउटा अन्तर्वार्तामा भनेको मैले पढेको थिएँ कि उहाँले के भन्नुभएको थियो भने कस्तो खालको शिक्षा विधेयक ड्राफ्ट भयो भनेर मैले बुझ्नको लागि मन्त्रालयमा गएको, त्यो मलाई चाहिँ उपलब्ध भएन। म एउटा पार्लियामेन्टेरियनलाई त मन्त्रालयमा चाहिँ त्यत्रो एउटा सामान्य विधेयक हेर्नलाई चाहिँ सम्भव छैन रहेछ भने आम नागरिकको के गति होला भन्नुभएको थियो कि उहाँले एउटा अन्तर्वार्तामा। मैले तपाईँलाई खालि इङ्कित मात्रै गर्न खोजेको, ड्राफ्टिङको फेजमा चाहिँ त्यति धेरै पारदर्शिता हुन्न कि अधिकांश चाहिँ त्यहाँ पहुँच अलि कम हुन्छ उनीहरूको, त्यहाँ सरोकारवालाहरूको अनि मिडियाहरूको पहुँच कम हुन्छ मन्त्रालयमा। मस्यौदाको क्रममा प्रायः गोपनीयतालाई बढी चाहिँ महत्त्व दिइँदो रहेछ त्यहाँ। तर व्यवस्थापन कार्यविधिमा चाहिँ विधेयकको छलफलका क्रममा चाहिँ खुल्ला र पारदर्शी पद्धति चाहिँ अवलम्बन गरिन्छ। हेर्नुहोस् त, खुल्ला र पारदर्शी प्रक्रिया अवलम्बन गरिन्छ। खुल्ला र पारदर्शी प्रक्रिया अवलम्बन गरिन्छ। संसदमा आइसकेपछि अब तपाईलाई मैले हिजै व्यवस्थापन कार्यविधिको सिद्धान्तमा भनेको थिएँ कि विधेयकलाई खुल्ला गर्नुपर्छ, सार्वजनिक गर्नुपर्छ, ताकि आम जनताहरूले थाहा पाउन् कि भोलि कस्तो नीति कानुन बन्दै रहेछ र त्यसमा भएका कमजोरीहरूको बारेमा उनीहरूले पनि प्रतिक्रिया दिउन् र जनताका प्रतिक्रियाहरूलाई पनि समेटेर अनि त्यसपछि कानुन बनाउन हुन्छ भनेर भनेको थिएँ। संसदमा छलफल गर्ने क्रममा स्टेक होल्डरहरूलाई पनि बोलाइन्छ र त्यसपछि गएर अलि पारदर्शी प्रक्रिया चाहिँ अवलम्बन गरिन्छ है। यसमा मस्यौदाको क्रममा सञ्चार माध्यम र सरोकारवालाको पहुँच कम हुँदो रहेछ, यसमा चाहिँ बढी हुँदो रहेछ। त्यसपछि अर्को चाहिँ यसमा भिन्नतामा तपाईँले के चाहिँ उल्लेख गर्न सक्नुहुन्छ भने योमा जनसहभागिताको कमी देखिन्छ। हाम्रोमा चाहिँ यो विधेयक मस्यौदा गर्ने क्रममा चाहिँ प्राय जनताहरूको सहभागिता अलि कम देखिँदो रहेछ। मन्त्रालयमा विज्ञहरू बसेर, सरकारका मान्छेहरू बसेर ड्राफ्टिङ गर्दा रहेछन्। त्यही भएर विधेयक बनिसकेपछि विरोध हुने, त्यसको प्रतिरोध गर्ने, सडक आन्दोलन गर्ने सम्मका घटनाहरू तपाईँले प्राय देखिरहनुहुन्छ। जस्तो उदाहरणका लागि शिक्षा विधेयक मस्यौदा बनाएर संसदमा पेश गरिसकेपछि 77वटै जिल्लाका शिक्षकहरूले पढाउन छोडेर आन्दोलनको लागि काठमाडौँ आएका थिए र उनीहरूले काठमाडौँमा सरकारलाई चाहिँ दबाब सिर्जना गरेर सम्झौता गरिसकेपछि मात्रै उनीहरू काठमाडौँबाट फर्केका हुन्। पोहोर सालकै मात्रै घटना हो, तपाईँलाई याद छँदैछ होला मास्टरहरूको आन्दोलन। यदि त्यो मस्यौदाको क्रममा शिक्षक सङ्घ सङ्गठनहरूका जायज मागहरू समावेश गरिदिएको भए, उनीहरूसँग पनि छलफल गरिदिएको भए त त्यस्तो आन्दोलन गर्नुपर्ने थिएन। यो त एउटा अपवाद होला सर, अरूमा त लिन्छ होला नि, सहभागिता हुन्छ होला भन्ठान्नु होला। अरूको पनि तपाईँलाई उदाहरण दिन सकिन्छ, जस्तो गुठी विधेयक। गुठी विधेयक संसदमा दर्ता भइसकेपछि अनि सरकारवालाहरूले थाहा पाएर त्यसको विरोध गरेर सडक आन्दोलन गरेर सिंहदरबार घेर्न माइतीघर मण्डलामा आएर आन्दोलन गरेका थिए र सरकारले त्यो विधेयक संसदमा पुर्याइसकेपछि पनि फिर्ता लिनुपर्ने अवस्था आएको थियो र पछि सरकारले फेरि स्टेक होल्डरलाई राखेर पुनः चाहिँ ड्राफ्टिङको प्रक्रिया अघि बढाएको थियो। त्यसपछि अहिलेसम्म आएको छैन, त्यो कहाँनिर पुगेको छ। मैले भन्न खोजेको कुरा मात्रै के हो भने यसमा जनसहभागितालाई चाहिँ अलि कम प्राथमिकता दिएको देखिन्छ, तर संसदमा चाहिँ जनसहभागितालाई जोड दिइन्छ। हेर्नुहोस् त, यी जनताका प्रतिनिधिहरूको थलो भएर होला त्यहाँ जनताका चाहिँ आवाजहरू, उनीहरूका चाहिँ चाहनाहरूलाई कानुनमा चाहिँ समावेश गर्ने कुरामा चाहिँ सांसदहरूले जोड दिन्छन्। कसरी भन्नुहुन्छ भने सरकारले ल्याएको विधेयकमाथि उनीहरू छलफलमा भाग लिन्छन्, हैन? संशोधन गर्नको लागि उनीहरूले चाहिँ प्रस्तावहरू दर्ता गर्छन्। संशोधन गर्ने क्रममा उनीहरूले नागरिकहरूका, जनताका आवाज र भावनाहरूलाई समेटेर संशोधन प्रस्ताव हाल्ने त हुन् नि, हैन? अनि संसदमा आइसकेपछि त्यो विधेयकलाई डिटेल छलफल गर्नको लागि समितिमा पठाइन्छ र समितिमा स्टेक होल्डरहरूलाई पनि बोलाएर उनीहरूका मागहरू, उनीहरूका चाहिँ चाहनाहरू के के हुन्, उनीहरूको स्वार्थहरू बारेमा चाहिँ जानकारी गराइन्छ र कतिपय समितिहरूले त त्यस्ता विधेयकहरूमाथि आम जनताको धारणा लिनको लागि सार्वजनिक सुनवाई गर्ने, विभिन्न प्रदेशहरूमा गएर हैन, त्यस्ता जनताका चाहिँ स्थानीय चाहिँ सङ्घ संस्थाहरू, सङ्गठनहरूलाई पनि बोलाएर छलफल गर्ने र बढीभन्दा बढी जनसहभागितामा जोड दिइन्छ। यसमा तपाईँले भिन्नता छुट्याउँदाखेरि यिनै बुँदाहरू उल्लेख गर्न सक्नुहुन्छ है। धेरै जसो सन्दर्भमा त यो समान नै छ, खालि कानुन बनाउने प्रक्रिया हो, तर भिन्नता भन्यो भने यही नै हो है त। अब अघि बढ्दा हुन्छ जस्तो लाग्यो, तपाईँले बुझ्नुभयो यसमा के भिन्नता रहेछ त व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियामा भन्ने। अनि हिजो सँगसँगै यहाँले के सोध्नु भएको थियो भने यो प्रत्यायोजित व्यवस्थापनका आधार र सीमाहरू के के हुन् भनेर सोध्नु भएको थियो। मलाई लाग्छ यहाँहरूले सेकेन्ड पेपरमा कानुनका स्रोतहरू भन्ने टपिक छ कि कानुनका स्रोतहरूमा चाहिँ एउटा विधायन भन्ने छ। त्यो विधायन भनेको संसदले कानुन बनाउने कार्य हो है। कानुन बनाउने कार्य लाई चाहिँ विधायन भनिन्छ। त्यसको शाब्दिक अर्थ नै ल मेकिङ भन्ने हुन्छ कि कानुन बनाउने कार्य हो। त्यसलाई दुई भागमा बाँडिएको हुन्छ, दुई प्रकारमा। एउटा सर्वोच्च विधायन जसलाई सुप्रिम लेगिस्लेसन भन्छ, अर्को सबअर्डिनेट लेगिस्लेसन अर्थात् प्रत्यायोजित विधायन भन्छ। प्रत्यायोजित विधायन र प्रत्यायोजित व्यवस्थापन भनेको एउटै हो, किनकि विधायनलाई व्यवस्थापन पनि भनिन्छ कि लेगिस्लेसनलाई म्यानेजमेन्ट पनि भनिन्छ हैन। र यो प्रत्यायोजित विधायन भनेको के रहेछ भने हेर्नु त, प्रत्यायोजित विधायन जसलाई प्रत्यायोजित व्यवस्थापन पनि भनिन्छ र यसलाई अधीनस्थ विधायन पनि भनिन्छ। प्रत्यायोजित विधायन भनेको संसदद्वारा संसदले दिएको अधिकार प्रयोग गरी, संसदले दिएको अधिकार प्रयोग गरी अन्य निकायहरूले बनाएको कानुनलाई चाहिँ प्रत्यायोजित विधायन भनेर चिनिन्छ। हेर्नुहोस्, संसदले दिएको अधिकार प्रयोग गरेर अन्य निकायले बनाएको कानुन चाहिँ प्रत्यायोजित विधायन हो। यसका रूपहरू, प्रत्यायोजित विधायनका रूपहरू भनेको नियमावली, विनियमावली, कार्यविधि, निर्देशिका, आदेशहरू हुन् है। यो नियमावली, विनियमावली, कार्यविधिहरू, निर्देशिकाहरू संसदले बनाउँदैन, सामान्यतया सरकारले नै बनाउने गर्छ। नेपाल सरकारको मन्त्री परिषदले बनाउन सक्छ, संवैधानिक निकायहरूले बनाउन सक्छन्, स्वायत्त संस्थाहरूले बनाउन सक्छन्। ऐन बनाउँदा संसदले कसलाई त्यो ऐन चाहिएको हो त्यसैलाई नै नियमावली बनाऊ, यो ऐनलाई चाहिँ कार्यान्वयन गर्नको लागि आवश्यक कुराहरू उल्लेख गरेर भनेर अधिकार दिएको हुन्छ। अझ तपाईँहरूले नियमावली ऐनहरू हेर्नु भएको छ भने ऐनमा लास्टतिर के लेखेको हुन्छ भने एउटा दफामा अधिकार प्रत्यायोजन भन्छ, अनि त्यहाँभित्र के लेखेको हुन्छ भने यो ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमावली बनाउन सक्नेछ है भनेर लेखेको हुन्छ। त्यो नलेखेको खण्डमा सरकारले नियमावली बनाउन चाहिँ सक्दैन। त्यसरी ऐनले दिएको अधिकार प्रयोग गरेर सरकार लगायतका अन्य निकायहरूले, सम्बन्धित निकायले बनाएको कानुन हो। यसका रूपहरू मैले बताइहालेँ। ऐनहरू प्रत्यायोजित विधायन होइन नि त, संसदले बनाएको हो ऐन। संसदले बनाएको कानुनलाई ऐन भनिन्छ। ऐन अन्तर्गत संसदले प्रत्यायोजन गरेको अधिकार जसलाई प्रत्यायोजित विधायन भनिन्छ, त्यसलाई प्रयोग गरेर यी कानुनहरू बन्छन्। यसलाई अधीनस्थ विधायन अथवा प्रत्यायोजित व्यवस्थापन पनि भनिन्छ। यसलाई प्रत्यायोजित व्यवस्थापन वा अधीनस्थ विधायन समेत भन्ने गरिन्छ। सबोर्डिनेट लेगिस्लेसन, डेलिगेटेड लेगिस्लेसन भनेर पनि चिनिन्छ। यति कुरा त बुझ्नुभयो होइन? सबै विषयमा संसदलाई कानुन बनाउने फुर्सद पनि हुँदैन र सासाना कुराहरूमा त्यस्ता कार्यविधि प्रक्रियागत कुरा तोक्नमा संसदले समय खेर फाल्नु पनि उपयुक्त हुन्न। त्यही भएर उसले कानुन बनाउने क्रममै केही अधिकार चाहिँ सम्बन्धित निकायलाई नै दिएको हुँदो रहेछ, तिमीले बनाऊ भनेर। त्यही अधिकार प्रयोग गरेर सम्बन्धित निकायले कानुन बनाउँदो रहेछ, त्यसलाई प्रत्यायोजित विधायन भन्दो रहेछ। तपाईँलाई उदाहरण दिँदाखेरि लोकसेवा आयोग नियमावली प्रत्यायोजित विधायनको उदाहरण हो। नेपालको सङ्घीय संसदले लोकसेवा आयोग ऐन बनायो अनि त्यसमा भन्यो कि यो ऐनको उद्देश्य कार्यान्वयन गर्न लोकसेवा आयोगले नियमावली बनाउन सक्नेछ। त्यही भएर लोकसेवा आयोगले चाहिँ लोकसेवा आयोग नियमावली बनायो र तपाईँले भर्ने ती फारमहरूको ढाँचा डेभलप गर्नेदेखि लिएर परीक्षा सञ्चालनको क्रममा अरू गर्नुपर्ने प्रक्रियागत कार्यविधिगत कुराहरू लोकसेवा आयोगको अध्यक्ष सदस्यहरूको बोर्डको बैठकले स्वीकृत गरेको हो। त्यसै गरी निजामती सेवा ऐन नेपाल संसदले बनाएको हो। निजामती सेवा नियमावली चाहिँ नेपाल सरकारले बनाएको हो। नेपाल सरकार भनेको विशिष्ट अर्थमा मन्त्री परिषद हो। जति पनि ऐनहरूमा यो काम नेपाल सरकारले गर्नेछ भनेर लेखेको हुन्छ नि, नेपाल सरकारले गर्नेछ भनेका कामहरू मन्त्री परिषदले गर्छ। मन्त्री परिषद भनेको प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको चाहिँ बैठक हो है, मन्त्री परिषदको बैठक। भनेपछि अब प्रत्यायित व्यवस्था विधान भनेको बुझ्नुभयो नि पहिला। अब म बल्ल तपाईँलाई यसका आधारहरूतिर लगेँ। प्रत्यायोजित विधानका आधारहरू के के हुन् त भन्नुहुन्छ भने पहिलो कुरा त विशेषज्ञता। संसदसँग सबै विषयमा विशेषज्ञता हुँदैन कि संसदसँग सबै विषयमा विशेषज्ञता कहाँ हुन्छ त? तपाईँले कसलाई भोट दिएर पठाउनु भएको हो, उहाँ सांसद भएर आउनु भएको छ, के उहाँलाई जम्मै कुरा थाहा छ त? कानुन त प्राविधिक विषयमा पनि बनाउन पर्ने हुन्छ। तपाईँले दिएको अधिकार म्यान्डेट लिएर आउनु भएको हो, तर सबै प्राविधिक विषयहरूमा प्राविधिक ज्ञानको जरुरत पर्छ, जुन संसदलाई हुँदैन पनि। त्यही भएर संसदले के गर्छ त भन्दाखेरि अस्थिपञ्जर चाहिँ संसदले बनाइदिन्छ, त्यसमा मांसपेशीहरू भर्ने काम चाहिँ जसलाई कानुन चाहिएको उसैले गर्छ कि। संसदले बनाइदिएको आकृतिभन्दा बिगारेर अर्कातिर चाहिँ अस्थिपञ्जरमा टुँडो निकाल्न मिलेन। संसदले खाका बनाइदिन्छ, त्यसैमा मासु भर्ने काम गर्ने हो कि प्रत्यायित विधान अनुसार। स्वरूप त बिग्रिन्न नि, होइन? हो, संसदसँग सबै विषयमा विशेषज्ञता नहुने, प्राविधिक विषयमा कानुन निर्माण गर्नको लागि प्राविधिक ज्ञान सिप समेत आवश्यक पर्ने भएकाले संसदले त्यस्तो अधिकार चाहिँ सम्बन्धित निकायलाई प्रत्यायोजन गरेको हो। भनेपछि प्रत्यायोजनको आधार यो भएन त, बुझ्नुभयो नि? विशेषज्ञताको अभावका कारणले गर्दाखेरि संसदले आफ्नो अधिकार पनि अर्कालाई प्रत्यायोजन गर्छ। त्यही भएर विशेषज्ञता प्रत्यायोजित विधानको एउटा आधार हो। अर्को समयको अभाव। समयको अभाव भन्न खोजेको मैले के हो तपाईँहरूलाई भन्नुहुन्छ भने संसदका बैठकहरू सामान्यतया वर्षको दुई पटक बस्ने विश्वव्यापी अभ्यास हो। सामान्यतया संसदका बैठकहरू सामान्यतया वर्षको दुई पटक बस्छन् र संसदले गर्नुपर्ने काम चाहिँ धेरै हुन्छ। जस्तो कानुन निर्माण गर्ने, बजेट पारित गर्ने, सरकारको वार्षिक नीति कार्यक्रम स्वीकृत गर्ने, सन्धि सम्झौता अनुमोदन गर्ने, महाभियोग सम्बन्धी निर्णय गर्ने, संसदीय सुनवाई गर्ने, सरकारका काम कारबाही उप निगरानी राख्ने, सरकार गठन विघटन गर्ने, कति थुप्रै काम छन्। संविधान संशोधन गर्ने, जनताका समस्या समाधानका लागि आवाज उठाउने, पहल गर्ने, धेरै छन्। अनि ती सबै कामहरू गर्नलाई संसदले समय दिनुपर्ने भएको हुनाले सबै विषयमा कानुन बनाउन पनि संसदलाई अलिक टाइमको अभाव हुन्छ। त्यही समयको कारणले गर्दाखेरि संसदले चाहिँ सब्सटेन्टिभ कुराहरू, सारभूत कुराहरू ऐनमा लेखिदिने, प्रक्रियागत कार्यविधिगत कुराहरू तिमी आफैले बनाऊ भनेर अधिकार हस्तान्तरण गरेको, प्रत्यायोजन गरेको हो। त्यही भएर समयको कारणले गर्दाखेरि पनि अधिकार चाहिँ तल दिनु परेको हो, अर्को निकायलाई दिनु परेको हो तल है। अनि अर्को तेस्रो नम्बरमा अनुकूलन अर्थात् लचकता। लचकता अर्थात् आजको विश्वमा हेर्नुहोस् त, आजको यो ग्लोबलाइजेसनको युगमा, सूचना प्रविधिको युगमा सामाजिक, आर्थिक र प्राविधिक परिवर्तनहरू तीव्र गतिमा भइरहेको छ। आर्थिक, सामाजिक र प्रविधिको क्षेत्रमा चाहिँ तीव्र गतिमा चाहिँ परिवर्तनहरू भइरहेको छ। त्यो परिवर्तनलाई सम्बोधन गर्नको लागि ऐन कानुनहरूमा छिटो छिटो परिवर्तन परिमार्जन पनि गर्नुपर्ने हुन सक्छ समस्याहरू समाधान गर्नलाई। र संसदले त्यसरी अधिकार तल नदिने हो भने त सानातिना कुराहरूमा पनि संशोधन गर्न पर्यो भने विधेयककै रूपमा संसदमा त्यो हिजो अस्ति भनेको हामीले प्रक्रिया पुरा गरेर संसदमा पेश गरेर संसदले छलफल गरेर अनि त्यसपछि संशोधन गर्न पर्ने हुन्छ। सानातिना कुरामा पनि वर्षौं समय लाग्दो रहेछ चेन्ज गर्न। तर संसदले प्रत्यायोजित विधान अन्तर्गत त्यो अधिकार चाहिँ तल दियो भने काम कारवाही अलि छिटो हुन्छ नि त, समस्या समाधान हुन्छ। जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिँदाखेरि संसदले चाहिँ कानुन बनाउँछ, ऐन बनाउँछ, त्यो ऐन अनुसार चाहिँ उसले यो ऐनको मर्म विपरीत नहुने गरी, यो ऐनको उद्देश्य विपरीत नहुने गरी सम्बन्धित निकायले आवश्यक नियमावली बनाउन सक्नेछ। भनेपछि ऐनको विपरीत पो जान भएन, त्यहाँ भित्रका प्रावधानहरूलाई टेकेर आवश्यक संशोधन परिवर्तन त सम्बन्धित निकायले तुरुन्तै गर्न सक्छ नि, एक दुई दिनमै, वर्षौँ त लाग्दैन नि। त्यही भएर यो परिवर्तनलाई आत्मसात गर्नको लागि पनि यो संसदले आफ्नो अधिकार चाहिँ अरूलाई दिन्छ। त्यसपछि अर्को यो प्रत्यायित व्यवस्थापनको आधार के हो भन्नुहुन्छ भने कार्यबोझ। कार्यबोझका कारणले गर्दाखेरि पनि संसदले अरू निकायहरूलाई कानुन बनाउने अधिकार दिन परेको हो कि। खासमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन बनाउने प्रमुख अङ्ग त संसद हो। कानुन उसले नै बनाउने हो देशलाई आवश्यक पर्ने, तर संसदको जिम्मेवारी धेरै भएको हुनाले त्यो कार्यबोझ हटाउनको लागि, कार्यबोझ कम गर्नको लागि चाहिँ यसरी प्रत्यायित व्यवस्थापन अन्तर्गत चाहिँ संसदले अरू निकायहरूलाई कानुन बनाउन दिन्छ। सर, लोकसेवा आयोग नियमावली मन्त्री परिषदबाट पारित हुन पर्दैन भन्नुभयो। संवैधानिक निकाय भित्रैको चाहिँ माथिल्लो, सबैभन्दा माथिल्लो मेकानिजम जुन हुन्छ त्यसैले गर्ने हो। अन्य निकाय भनेको सर भन्नुभएको छ, अन्य निकाय भनेको चाहिँ जस्तो अब कसलाई कानुन चाहिएको हो, सरकारलाई कानुन चाहियो भने नेपाल सरकार भयो के अरे, कार्यपालिकालाई चाहियो भने, संवैधानिक निकायहरूलाई चाहियो भने संवैधानिक निकायहरू भयो के अरे। अन्य निकाय भनेको सर्वोच्च अदालत न्याय प्रशासनसँग सम्बन्धित हो भने सर्वोच्च अदालत आफैले नियमावली बनाउन सक्छ, तिनीहरूलाई मैले सम्बन्धित निकाय भनेर भनेको है त। अनि यहाँहरूका केही जिज्ञासा रहेछन्, म एकचोटि सर हेरेँ है त। यहाँहरूले कानुन निर्माण प्रक्रिया र विधायन र विधेयकमा के फरक छ सर भन्नुभएको छ पुष्करले। विधायन भनेको कानुन बनाउने काम अथवा संसदले बनाएको कानुन अथवा अरू निकायले बनाएको कानुन विधायन हो। विधायन भनेको विशिष्ट अर्थमा कानुन बनाउने काम हो। व्यापक अर्थमा कानुन बनाउने काम मात्रै नभएर संसदले बनाएको कानुन पनि हो है। अब विधेयक भनेको त्यो कानुनको ड्राफ्ट हो, मस्यौदा, जुन छलफलका लागि संसदमा पेश गरे हुन्छ, त्यो ड्राफ्ट विधेयक हो। र त्यो विधेयकलाई पास गर्ने जुन काम हो त्यो विधायन हो, लेगिस्लेसन भन्छ त्यसलाई। अर्को क्यामेरा नमिलेको हो सर, सबै छेक्यो नि भन्नुभएको छ, छेक्या हो र केही कमेन्ट गर्नु त, क्यामेराले त नछेक्नु पर्ने हो। छेकेकै छ भने मैले मिलाउनु पर्ला फेरि, नत्र भने ठिक छ भने यहाँले ठिक छ भनेर कमेन्ट गरिदिनु भने मलाई सजिलो हुन्छ है त। विधायकी प्रक्रिया भन्न मिल्छ सर भन्नुभएको छ। त्यो विधायकी प्रक्रियालाई चाहिँ व्यवस्थापन कार्यविधि भन्छ। विधायकी प्रक्रिया भन्नु र व्यवस्थापन प्रक्रिया भन्नु एउटै हो। अनि त्यस्तै कृष्णले भन्नुभएको छ, कृष्ण बोराले, कानुन निर्माण प्रक्रिया र कानुन निर्माणका चरण भनेको एउटै हो कि सर भन्नुभएको छ। हो, एउटै हो। समस्याहरू भनिदिनु न सर, सरले यसमा भन्नुभएको छ, म समस्या बताउँछु। व्यवस्थापन कार्यविधि कानुन निर्माण प्रक्रियाको विधायकी चरण हो भन्न सकिन्छ कि सकिँदैन सर भन्नुभएको छ। व्यवस्थापन कार्यविधि कानुन निर्माण प्रक्रियाको विधायकी चरण हो, एकदम सही कुरा भन्नुभयो। कानुन निर्माण प्रक्रियामा संसद, सरकार वा न्यायपालिका संलग्न हुन सक्छन् भन्नुभएको छ। सरकार त संलग्न हुन्छ नै, ड्राफ्ट नै त्यसैले गर्छ। न्यायपालिका पनि संलग्न हुन सक्छ। कसरी भन्नुहुन्छ भने न्यायपालिकाले कुनै पनि कानुन बनाउनको लागि सरकार र संसदको नाममा कतिपय निर्देशनात्मक आदेशहरू पनि दिएको हुन्छ। यस अर्थमा संसदमा कानुन बनाउनलाई न्यायपालिकाको निर्देशन, उसले प्रतिपादन गरेका नजिरहरूले पनि मार्गदर्शन दिन्छन्, त्यो भन्न सकिन्छ। इक्जाम्पल फेरि सर भन्नुभएको छ, के को इक्जाम्पल भन्नुभएको थियो? कानुन निर्माण प्रक्रिया र कानुन निर्माणका चरण एउटै भयो। क्लास सुरु भएको कति बजे भन्नुभएको छ। परिपत्र पनि यसैभित्र पर्छ सर भन्नुहुन्छ। परिपत्र भनेको त सर्कुलर गर्ने हो, त्यो छुट्टै हो। अनि विनियमावली के हो सर भन्नुभएको छ। नियमावली र विनियमावली उस्तै हो, जहाँ कार्यविधिगत प्रक्रियागत कुराहरू उल्लेख गरेर सम्बन्धित निकायले बनाएको हुन्छ। तर नियमावली सरकारी निकायले बनाउँछ भने विनियमावली स्वायत्त निकायले बनाउँछ। खास गरी प्रशासनिक विषयहरूमा, आर्थिक विषयहरूमा नियमावलीहरू बन्छन्। क्लास जोइन नभएर निकै छुट्यो कि भन्नुभएको छ। नियमावली कसले बनाउँछ सर भन्नुभयो, जसलाई कानुन चाहिएको छ उसैले, सम्बन्धित निकायले। अधीनस्थ विधायन र प्रत्यायित विधायन एउटै होइन र सर भन्नुभएको छ, एउटै हो। सर म न्यू स्टुडेन्ट हो, नियमावली विधेयक भनेको के हो सर भन्नुभएको छ। नियमावली भनेको चाहिँ त्यसलाई रेगुलेसन्स भन्छ अङ्ग्रेजीमा, रुल्स एन्ड रेगुलेसन्स भन्ने सुन्नु होला नि। खास गरी कानुनका विभिन्न स्वरूपहरू हुन्छन्, संविधान, ऐन, नियम, विनियम भन्ने। संसदले बनाएको कानुनलाई चाहिँ ऐन भनिन्छ। अनि त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि कार्यविधिगत कुराहरू, प्रक्रियागत कुराहरू, प्रोसेड्युरल कुराहरू व्यवस्था गरेर अरू निकायले कानुन बनाउँछ, त्यसलाई नियमावली भन्छ। विधेयक भनेको कानुनको ड्राफ्ट। सर इक्जाम ओरिएन्टेड प्रश्न उत्तर मोडलमा बढी फोकस गर्नुहोला भन्नुभएको छ। नियमावली, विनियमावली, कार्यविधि भन्ने बुझिहाल्नुभयो। नियमावली संसदमा छलफल हुँदैन भन्नुभयो, हुँदैन। लगभग यहाँलाई अब यहाँले सोधेका क्वेसनहरू, जिज्ञासाहरूको आन्सर भइसके जस्तो लाग्छ। अब व्यवस्थापन कार्यविधिका प्रमुख सिद्धान्तबारे चर्चा गर्दै सङ्घीय व्यवस्थापन कार्यविधिबारे लेख्नुहोस् भन्नुभएको छ। सिद्धान्त त मैले भनिसकेँ नि, हिजै 6वटा सिद्धान्त तपाईँलाई भनिसकेँ। अब म तपाईँलाई व्यवस्थापन कार्यविधिका सीमाहरू हेर्नुहोस् त। व्यवस्थापन कार्यविधिका केही निश्चित सीमाहरू छन्, लिमिटेसन्स। यो व्यवस्थापन कार्यविधिको सीमा के हो भन्नुहुन्छ भने प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन गर्न नमिल्ने, पुनः प्रत्यायोजन गर्न नमिल्ने। संसदले ऐन बनाएर नेपाल सरकारलाई नियमावली बनाउन दियो भने नेपाल सरकारले फेरि त्यो नियमावली बनाउन कुनै मन्त्रालयलाई दिन मिल्दैन। नेपाल सरकारले बनाउने भनेपछि नेपाल सरकारले नै बनाउन पर्छ, उसले फेरि अर्कोलाई त्यो अधिकार प्रत्यायोजन गर्न मिल्दैन। यो प्रत्यायित व्यवस्थापनको एउटा चाहिँ सीमा हो। अनि सारवान विषयहरूमा संसद आफैले कानुन बनाउनु पर्ने, सब्सटेन्टिभ कुराहरू प्रत्यायोजन गर्न मिल्दैन। जस्तो नेपाल सरकारले कर उठाउने, ट्याक्स उठाउने कुरा उठाइएको ट्याक्स खर्च गर्ने कुरा, कसैका हक अधिकारहरू सिर्जना गर्ने कुरा, कुनै पद सिर्जना गर्ने कुरा, कुनै पनि घटनालाई अपराध परिभाषित गर्ने कुरा, दण्ड सजाय तोक्ने कुरा प्रत्यायोजन गर्न मिल्दैन। मैले तपाईलाई फेरि भने, अलिकति क्लियर सुन्नुभयो भएन। कर लगाउने, खर्च गर्ने, अधिकार सिर्जना गर्ने, पद सिर्जना गर्ने, कुनै पनि केसलाई अपराध भनेर परिभाषा गर्ने, दण्ड सजाय तोक्ने काम संसदले नै गर्नुपर्छ, ऐन मार्फतै गर्नुपर्छ। यो काम गर भनेर सरकारलाई, अरू निकायलाई यो अधिकार चाहिँ प्रत्यायोजन गर्न मिल्दैन। यो प्रत्यायित विधायनको सीमा हो। बुझ्नुभयो? खालि प्रक्रियागत कुराहरू, कार्यविधिगत कुराहरू, फारमहरू डेभलप गर्ने कुराहरू, यस्ता कुराहरू मात्रै प्रत्यायित विधायन अन्तर्गत अधिकार दिन मिल्छ, अरू दिन मिल्दैन। यो पनि यहाँले बुझिहाल्नुभयो। तेस्रो, ऐनले दिएको अधिकार विपरीत गएर कानुन बनाउन नमिल्ने। बुझ्नुभयो? ऐन विपरीत गएर कानुन बनाउन पाइँदैन। जे जे विषयमा ऐनले कानुन बनाउनलाई अधिकार प्रत्यायोजन गरेको हो, त्यही त्यही विषयमा मात्रै कानुन बनाउन पर्छ। ऐन विपरीत गएर चाहिँ कानुनहरूको निर्माण गर्न हुँदैन। यसलाई चाहिँ तपाईले प्रत्यायित विधायनको सीमाको रूपमा लिन सक्नुहुन्छ। बुझ्नुभयो त? हजुर। अब अघि बढौँ है। यहाँले कानुन निर्माणका क्रममा देखिएका समस्याहरू भन्नुभएको छ। हेर्नुहोस् त, कानुन निर्माणमा देखिएका समस्याहरू। नेपालमा कानुन निर्माणमा कस्ता कस्ता समस्याहरू देखिएको छ त? पहिलो कुरा, हामीहरूकोमा कानुन निर्माणमा पर्याप्त अध्ययन अनुसन्धानको कमी छ। पर्याप्त अध्ययन अनुसन्धानको कमी छ। मेन कुरा, त्यो कानुन बनाउन पर्ने आवश्यकता के पर्यो, त्यो कानुन नबनाए के हुन्छ, त्यो कानुन भोलि पास भयो भने त्यसले समाजमा कस्तो असर पार्छ, कार्यान्वयनको क्रममा के कस्ता चुनौतीहरू सामना गर्नुपर्ने हो आदि इत्यादि विषयहरूको बारेमा पर्याप्त अध्ययन नगरिकनै कानुनहरू निर्माण हुन्छन्, जसले गर्दा समस्या पैदा हुन्छ पछि। कतिपय अवस्थामा त कार्यान्वयनमा जानुभन्दा पहिल्यै कानुन संशोधन गर्नु परेको परिस्थिति समेत विद्यमान छ। कानुन बनायो संसदले, राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, भदौ 1 गतेबाट लागू हुनेछ भनिएको थियो, तर भदौ 1 नै नआउँदै त्यहाँ मिस्टेक भेटियो, कमजोरी भेटियो र भदौ 1 नआउँदै त्यो विधेयकलाई, त्यो ऐनलाई संशोधन गर्ने नयाँ विधेयक ल्याउनु परेको थियो। भनेपछि अलि हाम्रोमा चाहिँ अध्ययन अनुसन्धान नगरिकन कानुन बनाइन्छ। अर्को, हतारमा कानुन निर्माण गरिन्छ। भनिन्छ, hasty legislation is more worse than no legislation. हतारमा कानुन बनाउनु कानुन नबनाउनु भन्दा पनि अझ खराब चिज हो भन्छ। हाम्रोमा कानुन बनाउँदा पर्याप्त समय लगाएर यथेष्ट छलफल गरेर कानुन बनाइँदैन, जसले गर्दा समस्या सिर्जना हुन्छ। अर्को, आवश्यकता भन्दा दबाबमा कानुन निर्माण हुनु। आवश्यकता भन्दा दबाबमा कानुन निर्माण हुनु। कतिपय दबाब वा स्वार्थ समूहहरूले दबाब दिन्छन्, डोनर एजेन्सीहरू, दात्री निकायहरूले समेत दबाब दिन सक्छन्। त्यस्ता दबाबहरूका आधारमा कानुन बन्यो भने त्यसले पक्कै पनि राष्ट्र र जनताको हित गर्दैन। त्यस्ता दबाबहरू डोनर एजेन्सी, दात्री निकायहरूबाट आउँछन्, तर हाम्रो राष्ट्रिय हित विपरीत नहुने गरी उनीहरूका जायज माग र चासोहरू छन् भने त्यो हामीले समाधान गरिदिनुपर्छ, सम्बोधन गरिदिनुपर्छ। तर राष्ट्रहित विपरीतका शर्तहरू, नाजायज शर्तहरू आयो भने त्यो रिजेक्ट गर्न सक्नुपर्छ। दबाबमा कानुन बन्ने कानुन निर्माणमा कमजोर पक्षको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। अर्को, विज्ञका राय सुझावहरूलाई कम महत्त्व दिनु। विज्ञका रायलाई कम महत्त्व दिनु। हाम्रोमा कानुन निर्माण गर्दाखेरि विज्ञहरूसँग पर्याप्त परामर्श गरिँदैन, त्यसले गर्दा कार्यान्वयनको क्रममा चाहिँ समस्याहरू देखिन्छन् र कार्यान्वयनै नहुने कानुन बनाएर के नै काम भयो। अर्को, कानुन निर्माणमा जनसहभागिताको कमी। हाम्रोमा कानुन निर्माणमा जनसहभागिताको कमी छ। मैले तपाईलाई हिजै भनिसकेको छु, जनताको सहभागिता भयो भने त्यस्तो कानुन गुणस्तरीय हुन्छ। दबाब वा स्वार्थ समूहको फाइदा भन्दा पनि देश र जनताको फाइदामा बन्छ। त्यस्तो कानुनलाई जनताले स्वैच्छिक रूपमा पालना गर्छन्, जसले गर्दा सरकारलाई कार्यान्वयन गराउन सजिलो हुन्छ र यस्ता कानुनहरू दिगो र टिकाउपूर्ण हुन्छन्। हाम्रोमा जनसहभागिताको चाहिँ कमी देखिन्छ, यो अर्को समस्या हो। त्यस्तै तपाईले यी सबै कुराहरूका आधारमा के थाहा पाउनुभयो भने हाम्रोमा इभिडेन्स बेस्ड लेजिस्लेसनको कमी रहेछ। इबिएल भन्छ कि, इबिएल भनेको चाहिँ इभिडेन्स बेस्ड ल भन्छ कि, तथ्य र प्रमाणमा आधारित कानुन बन्नुपर्छ भन्ने 21औं शताब्दीको सुरुवातसँगै एउटा नयाँ अवधारणा आएको छ। कानुन बनाउँदाखेरि भावनामा बगेर होइन, क्षणिक फाइदालाई हेरेर होइन, सस्तो लोकप्रियताका लागि होइन, कानुन बनाउँदा जहिले पनि अनुसन्धानको निष्कर्ष, भरपर्दो तथ्य र तथ्याङ्क, लाभ र लागतको विश्लेषण, कस्ट एन्ड बेनिफिट एनालिसिस गरेर, विज्ञहरूका राय, जनताका सुझाव, आधार मानेर कानुन बनाउनु पर्छ, त्यसलाई एभिडेन्स बेस्ड ल भनिन्छ। यो 21औं शताब्दीसँगै सुरु भएको नयाँ अवधारणा हो। हाम्रोमा यसको कमी रहेछ। हेर्नुहोस् त, मैले फेरि तपाईँलाई भने, अनुसन्धानको निष्कर्ष, तथ्य तथ्याङ्क, विज्ञहरूको राय, जनताको सुझाव र लाभ लागतको विश्लेषणका आधारमा कानुनको निर्माण गर्नुपर्छ भन्ने मान्यता छ। हाम्रोमा यी सबै कुराहरू अलि कम देखियो, हेर्नुहोस् त, यही हो समस्या। अर्को कुरा, मातृ कानुन विपरीत, प्यारेन्ट ल भन्छ कि यसलाई, मातृ कानुन विपरीत ऐन नियम बन्नु अर्को समस्या हो। प्यारेन्ट ल विपरीत कानुन बन्नु नेपालमा कानुन निर्माणको क्रममा देखिएको अर्को समस्या हो। संविधान विपरीत संसदले ऐन बनाउनु, संसदले बनाएको ऐन विपरीत सरकारले नियम बनाउनु, त्यो प्यारेन्ट ल विपरीतको कानुन हुन्छ। संविधान अनुसार ऐन बन्नुपर्छ, ऐन अनुसार नियम विनियम बन्नुपर्छ। हाम्रोमा यसको अलिकति कमी छ यहाँ। यसलाई पनि तपाईँले समस्याको रूपमा उजागर गर्न सक्नुहुन्छ। त्यस्तै संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति बढ्दै जानु, यसलाई पनि कानुन निर्माणमा देखिएको अर्को समस्याको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। 2074 सालदेखि 2079 सालसम्म 5 वर्षको पिरियडमा नेपालमा 53वटा अध्यादेश जारी भएको देखिन्छ। यसरी संसदलाई छलेर अध्यादेश ल्याएर त्यो मार्फत शासन गर्नु शक्ति पृथकीकरणको सिद्धान्तको समेत विपरीत छ। त्यसैले यो अध्यादेशलाई अपवादको रूपमा मात्रै प्रयोग गर्नुपर्छ, यसलाई नियमित प्रक्रिया जस्तो प्रयोग चाहिँ गर्न हुँदैन। यिनी समस्याहरू हाम्रोमा कानुन निर्माणको क्रममा देखिएका समस्याहरू हुन्। तपाईँले यिनलाई उल्ट्याउनु भयो भने सुझावहरू बन्छ। अब बल्ल हामी अर्को टपिकमा जाउँ है त। हजुर, तपाईँलाई अब पक्कै पनि केही त्यस्तो छैन यसमा, तपाईँ यहाँ पक्कै क्लियर हुनुभयो जस्तो लाग्छ। अब हामी अर्को टपिकमा जाउँ। हेर्नुहोस् त, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध। त्यो टपिकबाट लोकसेवा आयोगले फोर्थ पेपरमा क्वेसन सोधिसकेको छ। क्वेसन थियो, प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचका विवाद समाधान सम्बन्धी के व्यवस्था छ लेख्नुहोस्। 10 मार्क्समा त्यति भनेको। प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचका विवाद समाधान सम्बन्धमा के कस्तो व्यवस्था छ लेख्नुहोस् भनेर 10 मार्क्सको क्वेसन आइसकेको छ है त। अब हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्ध बारे चर्चा गरौँ। हेर्नुहोस् त, संसदलाई यसको सभाको सङ्ख्याका आधारमा एक सदनात्मक भनेको युनिक्यामेरल लेगिस्लेसन भन्छ यसलाई।
संसदलाई यसको सभाको सङ्ख्याका आधारमा एक सदनात्मक र दुई सदनात्मकलाई बाइक्यामेरल लेजिस्लेसन भन्छ। एक सदनात्मक र दुई सदनात्मक संसद गरी वर्गीकरण गरिएको पाइन्छ। विश्वमा कतै एक सदनात्मक संसद छन् त कतै दुई सदनात्मक। संसद कति सदनात्मक हुने भन्ने विषय सम्बन्धित मुलुकको आवश्यकता र मुलुकले अँगालेको पद्धतिमा भर पर्छ। मुलुक विविधतायुक्त छ भने सबै वर्गको नीति निर्माणमा प्रतिनिधित्व गराउनको लागि एक सदन भन्दा दुई सदन सहितको संसद बढी उपयुक्त मानिन्छ। त्यसै गरी मुलुकले सङ्घीय प्रणाली अवलम्बन गरेको छ भने व्यवस्थाले नै दुई सभा माग गर्दछ। किन भन्दा सङ्घीय प्रणालीमा प्रदेश र स्थानीय तहमा स्वशासन हुन्छ र केन्द्रमा साझा शासन। साझा शासन कायम गर्ने भनेको केन्द्रको संसदको माथिल्लो सभामा प्रदेश र स्थानीय तहले सांसद चुनेर पठाएर हो। त्यसैले गर्दा संसद कति सदनात्मक हुने भन्ने कुरा यो कुनै निश्चित सिद्धान्त छैन। मुलुकको आवश्यकता र मुलुकले अँगालेको शासन पद्धतिमा भर पर्दो रहेछ। यो कुरा बुझ्नुभयो। अब नेपालमा सङ्घमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको व्यवस्थापिका रहेको छ। नेपालमा सङ्घमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको व्यवस्थापिका रहेको छ, जसलाई सङ्घीय संसद भनिन्छ। जसलाई सङ्घीय संसद भनिन्छ। हाम्रो नेपालमा चाहिँ सङ्घमा दुईटा सभा छन्। त्यही दुईटा सभाको जोइन्ट रूप सङ्घीय संसद हो। प्रदेशहरूमा एउटा सभा छ, जसलाई हामीले प्रदेश सभा भन्छौँ। प्रदेशको कानुन निर्माण त्यसले गर्छ। भारतको कुरा गर्नुहुन्छ भने केन्द्रमा दुई सभा छन्, राज्यहरूमा कतै दुई छन्, कतै एक छन्। बिहार, उत्तर प्रदेश, कर्नाटक जस्ता राज्यहरूमा दुईटा सभा छन्, अरू राज्यहरूमा एउटा सभा छ। त्यो सम्बन्धित राज्यले आफ्नो आवश्यकता अनुसार गर्दो रहेछ, हैन, सम्बन्धित मुलुकले। हाम्रोमा चाहिँ केन्द्रमा दुई, प्रदेशमा एक छ। दुवै सभाको संयुक्त रूप नै सङ्घीय संसद भएको र सङ्घीय संसदलाई प्राप्त संवैधानिक जिम्मेवारी, सङ्घीय संसदलाई प्राप्त संवैधानिक जिम्मेवारी दुवै सभाले आपसमा मिलेर, दुवै सभाले आपसमा मिलेर निर्वाह गर्ने भएकाले, आपसमा मिलेर निर्वाह गर्ने भएकाले यी दुई बीच समन्वयात्मक र सहकार्यात्मक, समन्वयात्मक र सहकार्यात्मक अन्तर सम्बन्ध रहेको हुन्छ। समन्वयात्मक र सहकार्यात्मक अन्तर सम्बन्ध रहेको हुन्छ, जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यहाँले लेख्न सक्नुहुन्छ है त। मैले यहाँ भनेको कुरा सुन्नुभयो नि, दुईटा सभाको जोइन्ट रूप नै संसद हो। एउटा सभा बिना अर्को सभा एक्लैले संसद बन्दैन। संसद बन्नलाई यी दुवै संसद अपरिहार्य छन्, अन्तर सम्बन्धित भएनन् त। सङ्घीय संसदका दुईवटा सभा हुन् यिनीहरू, र यिनीहरू अलग अलग सभा हुन्, सांसदहरू अलग अलग हुन्छन्, यिनीहरूका बैठक अलग अलग बस्छन्, यिनीहरूको कार्यकाल अलग अलग हुन्छ, यिनीहरूका कानुनहरू काम गर्नलाई तोकिएका प्रक्रिया तोकेका कानुन फरक फरक हुन्छन्। तर संसदले दिएको, तर संविधानले दिएको संसदको जिम्मेवारी दुवैले आपसमा मिलेर वहन गर्छन्। मिलेर काम गर्ने भएको हुनाले यिनीहरूको बीचमा समन्वय र सहकार्य हुन्छ। एउटालाई बाइपास गरेर अर्को एक्लै अघि बढ्ने स्थिति छैन र एउटा कमजोर भयो भने अर्को एक्लै सफल हुन सक्दैन। त्यसैले यिनीहरू अन्तर सम्बन्धित छन्। यी दुई सभा एकै रथका दुई पाङ्ग्रा हुन्। रथ छिटो गुड्नको लागि दुईटै पाङ्ग्रा उत्तिकै बलियो र राम्रो हुनु जरुरी छ। अथवा यी दुई सभा एकै सिक्काका दुई पाटा हुन्। त्यही भएर यिनीहरू परस्पर अन्तर सम्बन्धित छन्। अब यिनीहरू बीचको अन्तर सम्बन्धलाई तपाईँले कसरी यहाँ उजागर गर्न सक्नुहुन्छ त भन्दाखेरि यिनीहरूले कसरी एक अर्कालाई प्रभाव पार्छन् कानुन बनाउँदा, कसरी सँगसँगै अघि बढ्छन् त्यही नै लेखिने हो। जस्तो हेर्नुहोस् त, साधारण विधेयक, विधेयक भनेको कानुनको ड्राफ्ट हो भनिरहेको छु मैले, ऐनको संविधान संशोधनको ड्राफ्ट। साधारण विधेयक जुनसुकै सभामा प्रस्तुत गर्न सकिने, जुनसुकै सभामा प्रस्तुत गर्न सकिने र दुवै सभाले पारित गरेपछि प्रमाणीकरण भई, दुवै सभाले पारित गरेपछि प्रमाणीकरण भई ऐन बन्ने भनेपछि कानुन बनाउनमा दुवै सभाको भूमिका छैन त? प्रतिनिधि सभामा पेश गरे नि हुन्छ साधारण विधेयक, राष्ट्रिय सभामा पेश गरे पनि हुन्छ, जता पेश गरे पनि हुन्छ, तर पास चाहिँ दुईटैले गर्नुपर्छ। किनकि एउटा सभाले पास गरेपछि त्यो विधेयकलाई अर्को सभामा पठाउँछन् र अर्को सभाले पनि पास गरेपछि प्रमाणीकरण भएर विधेयक ऐन बन्छ। भनेपछि यिनीहरूको बीचमा समन्वय सहकार्य हुन्छ कानुन बनाउने विषयमा, त्यही भएर सम्बन्धित छन्। अब अर्थ विधेयकको सम्बन्धमा राष्ट्रिय सभामा पेश गर्न मिल्दैन, त्यो प्रतिनिधि सभामै पेश हुन्छ। तर राष्ट्रिय सभाले त्यो विधेयकमा सुझावहरू दिन सक्छ। सुझावहरू राम्रा छन् भने प्रतिनिधि सभाले स्वीकार्न सक्छ। ल हेर्नुहोस् त, अर्थ विधेयक प्रतिनिधि सभामै पेश हुने भए तापनि प्रतिनिधि सभामै पेश गर्ने व्यवस्था भए तापनि राष्ट्रिय सभाले सुझावहरू दिन सक्ने र ती सुझावहरू उपयुक्त लाग्यो भने प्रतिनिधि सभाले त्यसलाई समावेश गरेर प्रमाणीकरणलाई पठाउन सक्ने। भनेपछि अर्थ विधेयकमा प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभा कमजोर छ, किनकि उसकोमा पहिला प्रस्तुत गर्न पनि मिल्दैन। प्रतिनिधि सभाले पास गरेर पठाएको त्यो विधेयकलाई उसले रिजेक्ट गर्न पनि मिल्दैन, तर छलफल चलाएर सुझाव छ भने सुझाव चाहिँ दिन मिल्छ। सुझाव उपयुक्त लाग्यो भने प्रतिनिधि सभाले त्यसलाई समावेश गर्छ। तपाईँलाई इक्जाम्पल दिन्छु है त। अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो केही पहिला, र वर्षमान पुनले बजेट प्रस्तुत गर्नुभयो, गएको बजेट है। प्रतिनिधि सभाले त्यो बजेटलाई जस्ताको तस्तै पास गर्यो। अर्थ विधेयक भनेको त्यो बजेट रिलेटेड विधेयक हो कि प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गर्यो र त्यो अर्थ विधेयक राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभाले के भन्यो भने यो विधेयक जस्ताको तस्तै पास गर्न हुँदैन, किनकि यो धितोपत्र बजार सम्बन्धी एउटा क्लज, एउटा बुँदालाई आधार बनाएर राष्ट्रिय सभाले भन्यो कि यो जस्ताको तस्तै अघि बढायो भने यसले नीतिगत भ्रष्टाचारलाई बढावा दिन्छ, यो सच्याउन जरुरी छ। प्रतिनिधि सभालाई त्यो सुझाव सही लागेछ। प्रतिनिधि सभाले राष्ट्रिय सभाको त्यो सुझावलाई लिएर त्यो विधेयकमा संशोधन गर्यो र राष्ट्रपतिकोमा पठायो। राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, अहिले त्यो ऐन बनेको छ। यति भनेपछि तपाईँ बुझ्नुभयो कि उसले सल्लाह सुझाव दिन सक्दो रहेछ, राम्रो सुझाव दियो, उपयुक्त लाग्यो भने उसले त्यसलाई चाहिँ समावेश गर्न सक्दो रहेछ। त्यही भएर यसले सल्लाह सुझाव दिएर पनि सहयोग गर्दो रहेछ। कसरी हुन्छ संसदलाई संविधानले दिएको जिम्मेवारी मिलेर सफलतापूर्वक पुरा गर्ने हो कि दुईटा सभाले आपसमा प्रतिस्पर्धा गर्ने होइन, मिलेर कार्य गर्ने हो। संविधान संशोधन गर्न दुवै सभाको 2/3 बहुमत आवश्यक पर्ने, 2/3 बहुमत आवश्यक पर्ने। ल हेर्नुहोस् त, तपाईलाई मैले भनेका अगाडिका दुईवटा बुँदा जुन लेख्नुभयो त्यसमा राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभा निर्णायक छ, ऊ बढी शक्तिशाली छ। तर संविधान संशोधनको सवालमा दुवैवटा सभालाई बराबर अधिकार छ। संविधान संशोधन गर्न पर्यो भने त्यस्तो प्रस्ताव जुनसुकै सभामा पनि पेश गर्न सकिन्छ। एउटा सभाले पास गरेपछि अर्कोमा पठाउनु पर्छ, अर्को सभाले पनि त्यसलाई दुई तिहाईले पारित गर्नुपर्छ, तब मात्र त्यो राष्ट्रपतिकोमा गएर प्रमाणीकरण भई ऐन बन्छ। एउटा सभाले पास गरेर अर्को सभाले पास गरेन भने संविधान संशोधन हुन सक्दैन। त्यही भएर राष्ट्रका समस्या समाधान गर्न संविधान संशोधन गर्नुपर्ने छ भने दुवैले मिलेर गर्नुपर्छ। यसमा दुवै सभालाई बराबर रोल छ, कसैलाई धेरै र कसैलाई थोरै भन्ने हुँदैन। अब अर्को हेर्नुहोस् त, चौथो नम्बरमा महत्त्वपूर्ण सन्धि सम्झौता, महत्त्वपूर्ण सन्धि सम्झौता दुवै सभाले अनुमोदन नगरेसम्म, दुवै सभाले अनुमोदन नगरेसम्म नेपालको हकमा लागू नहुने, नेपालको हकमा लागू नहुने। हाम्रो संविधानले सन्धि सम्झौता गर्ने अधिकार नेपाल सरकारलाई दिएको छ है। प्रदेशले, स्थानीय तहले कुनै देशसँग सन्धि सम्झौता गर्न पाउँदैन। नेपाल सरकारले सन्धि सम्झौता गर्यो भने पनि कतिपय सन्धि सम्झौताहरू सङ्घीय संसदको 2/3 मेजोरिटीले अनुमोदन नगरेसम्म, त्यसलाई रेटिफाई नगरेसम्म नेपालको हकमा लागू हुँदैन। त्यही भएर हाम्रो आवश्यकता हो, हाम्रो राष्ट्रहित हुन्छ भने संसदका दुवै सभाले त्यसलाई आफ्नो जिम्मेवारी र उत्तरदायित्व वहन गर्नको लागि त्यसलाई अनुमोदन गरिदिन्छन्, तब मात्रै त्यो हाम्रो हकमा लागू हुन्छ। राष्ट्रहित अनुकूल छैन भने संसदले त्यसलाई रिजेक्ट गरिदिन सक्छ। रिजेक्ट गर्यो भने सरकारले चाहेर पनि त्यो सम्झौता लागू हुँदैन। त्यस्तै अर्को नम्बरमा हेर्नुहोस् त, संसदीय सुनवाई पनि दुवै सभाले मिलेर गर्ने। संसदीय सुनवाई दुवै सभाले मिलेर गर्ने। जस्तो right man in right place at right time, उपयुक्त पदमा उपयुक्त व्यक्तिलाई नियुक्ति गर्नको लागि त्यस्तो व्यक्ति योग्य हो कि होइन भनेर संसदले चाहिँ हियरिङ सुनवाई गर्छ र गलत व्यक्ति सरकारले सिफारिस गरेको छ भने संसदले रिजेक्ट गरिदिन सक्छ। हाम्रो संसदले कतिपय नामहरू अस्वीकृत गरेको इतिहास पनि छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा सिनियर न्यायाधीश दीपक राज जोशीलाई सिफारिस गरिएको थियो, तर त्यतिखेरको दुईवटै सभाको कमिटीले उहाँको नाम दुई तिहाईले अस्वीकृत गरिदियो र उहाँ प्रधान न्यायाधीश नबनिकन घर जानुभयो। अहिले मात्र पनि संवैधानिक परिषदले एकजना व्यक्तिलाई निर्वाचन आयुक्तमा सिफारिस गर्यो। उहाँलाई सिफारिस गरिसकेपछि एकजना लेडिजले ती व्यक्तिले आफूमाथि जागिरको प्रलोभन देखाएर पटक पटक यौन दुर्व्यवहार गरेको हुनाले यस्ता व्यक्ति त्यो पदका लागि योग्य छैनन् र यिनलाई नियुक्ति गर्नु हुँदैन भनेर संसदमा उहाँले उजुरी दिएपछि उहाँको नाम पनि अस्वीकृत गर्ने परिस्थिति सिर्जना भयो र ती व्यक्ति स्वयंले आफ्नो नाम फिर्ता लिनुभयो कि म अब यो पदका लागि मेरो कुनै इच्छा छैन, मेरो नाममा कुनै सुनवाई नगरियोस् भनेर अनि उहाँ नियुक्ति नै हुनुभएको छैन अहिलेसम्म। भनेपछि पार्लियामेन्टको जिम्मेवारी सही व्यक्तिलाई सही पदमा पुर्याउने हो, त्यो व्यक्ति सही छ कि छैन भनेर त्यसको परीक्षण गर्ने काम चाहिँ दुईटै सभाको जिम्मेवारी हो। दुईटै सभाले आफ्ना सांसदहरूलाई समावेश गरेर एउटा सानो कमिटी बनाएर कमिटी मार्फत त्यो जिम्मेवारी वहन गर्दै आएका छन्। त्यसपछि अर्को बुँदामा हेर्नुहोस् त, यिनीहरूले गर्ने अर्को महत्त्वपूर्ण जिम्मेवारी भनेको नेपाल सरकार मन्त्री परिषदलाई, नेपाल सरकार मन्त्री परिषदलाई सङ्घीय संसदप्रति उत्तरदायी बनाउने, सङ्घीय संसदप्रति उत्तरदायी बनाउने, सरकारलाई स्वेच्छाचारी बन्न नदिने र त्यसलाई संसद मार्फत जनताप्रति उत्तरदायी बनाउने काम दुईटै सभाको हो कि। सङ्घीय संसद भनेको दुईटै सभा हो। दुईटै सभाले सरकारका मन्त्रीलाई प्रश्न सोध्न सक्छन्, प्रधानमन्त्री मन्त्रीलाई प्रश्न सोध्न सक्छन्, जवाफ माग्न सक्छन्, निर्देशन दिन सक्छन्। त्यो मान्नुपर्छ सरकारले। त्यसैले सरकारलाई जिम्मेवार र जवाफदेही उत्तरदायी बनाउनमा सङ्घीय संसदका दुवै सभाको उत्तिकै महत्त्व रहेको छ। प्रधानमन्त्री बन्नलाई प्रतिनिधि सभाको मात्रै हुनुपर्छ, राष्ट्रिय सभाको बन्न मिल्दैन। तर सरकारलाई जवाफदेही बनाउने सवालमा दुवै सभा उत्तिकै जिम्मेवार छन् र उत्तरदायी छन्। यो पनि यहाँले याद गर्नु पर्यो। सरकारलाई दुवै सभाले मिलेर के गर्दो रहेछन्? उत्तरदायी बनाउँदो रहेछन्। महाभियोग सम्बन्धमा दुवै सभाले मिलेर निर्णय गर्ने, दुवै सभाले मिलेर निर्णय गर्ने। अब नेपालका राष्ट्रपति, नेपालका प्रधानमन्त्री, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू, 13वटा संवैधानिक निकायका प्रमुख र सदस्यहरूलाई बिचैमा हटाउन पर्यो भने के गर्ने? इम्पिचमेन्ट, महाभियोग लगाउने। कसले? संसदले। प्रतिनिधि सभाका सांसदहरू एक्लैले लगाउन सक्छन् संवैधानिक निकाय र सर्वोच्च अदालतका ती न्यायाधीशहरूलाई। तर राष्ट्रपति र उपराष्ट्रपतिलाई हटाउनु पर्यो भने दुवै सभाले मिलेर चाहिँ निर्णय गर्छन्। हेर्नुहोस् र, राष्ट्रपति र उपराष्ट्रपतिको हकमा मात्रै है, अरूको हकमा प्रतिनिधि सभाले एक्लैले गर्न सक्छ। राष्ट्रपति र उपराष्ट्रपतिको हकमा दुवैवटा सभाले मिलेर गर्दा रहेछन्। यसरी यो सङ्घीय संसदका दुवै सभाहरूले आपसमा मिलेर कानुन बनाउँदा रहेछन्। अर्थ विधेयक सम्बन्धमा पनि राष्ट्रिय सभाले सुझाव दिन सक्ने, संविधान संशोधनमा दुवै सभाको उत्तिकै रोल रहने, महत्त्वपूर्ण सन्धि सम्झौता दुवै सभाले मिलेर पारित गर्ने, सुनुवाई दुवै सभाले गर्ने, सरकारलाई दुवै सभाले उत्तरदायी बनाउने, महाभियोग दुवै सभाले मिलेर लगाउने र अध्यादेश दुवै सभाबाट स्वीकृत हुनुपर्ने। जारी अध्यादेश दुवै सभाबाट स्वीकृत हुनुपर्ने। एउटा सभाले स्वीकृत गर्यो, अर्को सभाले स्वीकृत गरेन भने त्यो अध्यादेश निष्क्रिय हुन्छ। त्यही भएर सरकारले संसद नभएको बेला अध्यादेश ल्यायो र त्यो अध्यादेश चाहिँ दुवै सभाले स्वीकृत गरेन भने त्यो जुन दिन जुन चाहिँ सभाले अस्वीकृत गर्छ त्यही दिनबाट त्यसको चाहिँ हैसियत चाहिँ निष्क्रिय हुन्छ। राष्ट्रिय सभा कसरी चुज गरिन्छ भन्नुभएको छ। हजुरको पढाउने तरिका एकदम राम्रो छ, राम्ररी बुझाउनुहुन्छ। यसको पहिलो खण्ड पनि हजुरले नै पढाउनु सर भनेर लेख्नु भएको छ कृष्ण बोहराले। हजुर, राष्ट्रिय सभामा कसरी चुज हुन्छन् सर भन्नुभएको छ। राष्ट्रिय सभामा चाहिँ नागरिकहरूले, नेपाली नागरिकले भोट हाल्ने होइन, सर्वसाधारण नागरिकले, प्रदेश सभाका सांसदले र मेयर उपमेयरहरूले, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले भोट हालेर निर्वाचित गर्ने हो। अनि संयुक्त बैठक के भन्दै हुनुहुन्छ? संयुक्त बैठकको महासचिव को हुन्छ भन्नुभएको छ। महासचिव त एउटै हुन्छन्, संयुक्त बैठकमा महासचिव हुन्नन्, चेयर गर्ने व्यक्ति हुन्छन्। महासचिव त एउटै हुन्छन्, चेयर चाहिँ सभामुखले गर्छन्। सर इक्जाम ओरिएन्टेड प्रश्न मोडलमा बढी फोकस गर्नु भन्नुभएको छ। हुन्छ, यो म इक्जाम ओरिएन्टेड नै भएर भनेको छु। छद्म विधायन भनेको के हो भन्नुभएको छ। छद्म विधायन भनेको कुनै पनि कानुनलाई डाइरेक्ट पास गर्न, डाइरेक्ट चाहिँ केही काम गर्न मिल्दैन, कानुनले रोकेको छ भने त्यसलाई इन्डाइरेक्टली अरू तरिकाबाट बनाउनुलाई छद्म विधायन भन्छ कि कलरेबल लेजिस्लेसन। हजुर, यहाँहरूका अर्थ विधेयक चाहिँ राष्ट्रिय सभाले पनि पारित गर्नुपर्छ पर्दैन सर? पर्दैन, सुझाव मात्रै दिने हो। यो अध्यादेश दुवै सभाले स्वीकृत नगरेमा 60 दिनपछि आफै निष्क्रिय हुने होइन सर भन्नुभएको छ। 60 दिनपछि त पारित गर्यो भने पनि 60 दिनपछि संसदले नि बचाउन सक्दैन, नियमित कानुन बनाउने प्रक्रिया अनुसार नै गर्नुपर्छ है। 60 दिनपछि त संसदले म बचाउँछु भने पनि संसदले पनि बचाउन सक्दैन। अध्यादेश जारी भएपछि लागू हुन्छ। त्यो अध्यादेशलाई त्यसपछि बस्ने संसदको बैठकमा पेश गर्नुपर्छ। संसदले फेल गर्यो भने जुन दिन फेल गर्यो त्यो दिन सकिहाल्यो। संसदले पास गर्यो भने पनि संसदको पहिलो बैठक बसेको 60 दिनपछि त्यो फेल भयो त्यो निष्क्रिय नै हुन्छ। त्यही भएर 60 दिनभित्रै अर्को कानुन बनाइसक्नुपर्छ त्यो कुरालाई राखेर। राष्ट्रिय सभाको मन्त्री बन्न पाउँछ कि पाउन्नन् भन्नुभएको छ। राष्ट्रिय सभाको मन्त्री चाहिँ बन्न पाउँछन्, प्रधानमन्त्री चाहिँ पाउँदैन। अब म तपाईँलाई अर्को टपिक हेर्नुहोस् त, यसैको अर्को चाहिँ एउटा टपिक राखेँ, राष्ट्रिय सभाको आवश्यकता र महत्त्व। राष्ट्रिय सभाको आवश्यकता, महत्त्व, औचित्य, उपदेयता। यो राष्ट्रिय सभा किन आवश्यक छ त नेपालमा? आखिर काम एउटै होइन, दुईटैले गर्ने सेम काम, एउटै कामका लागि दुईटा सभा किन चाहियो? एउटैले गरे हुँदैन? राष्ट्रिय सभा किन आवश्यक छ भन्ने सारेमा भन्दामा हजुर, राष्ट्रिय सभा किन आवश्यक छ भन्दा पहिलो कुरा यहाँहरूले यो कुरा सम्झिनुहोस् कि यो ज्येष्ठहरूको सभा हो। House of seniors citizen, house of seniors भन्छ कि हाउस अफ एल्डर्स।
ज्येष्ठहरूको सभा भएकाले नीति निर्माणमा परिपक्व निर्णय हुने, नीति निर्माणमा परिपक्व निर्णय हुने। कुनै भावाशेषमा आएर, आवेश उत्तेजनामा आएर निर्णय हुने कुनै कानुन बन्ने सम्भावना कम हुन्छ। किनभने राष्ट्रिय सभाका मान्छेहरू तपाईँहरू जस्तो यङ मान्छे हुँदैनन् कि, उमेर अलि खाएका, कपाल फुलेका, पाका मान्छेहरू हुन्छन्। तिनीहरूले कुनै पनि काम गर्दा सोच विचारपूर्वक गर्छन् भन्ने मान्यता राखिन्छ। त्यही भएर राष्ट्रिय सभाको महत्त्व रहेको छ। राष्ट्रिय सभाका सांसद बुढा हुन्छन् सर भन्नुहोला, संविधानमै लेखेको छ प्रतिनिधि सभाको सांसद बन्न 25 वर्षको भए हुन्छ, राष्ट्रिय सभाको बन्न 35 वर्ष चाहिन्छ। 10 वर्ष फरक उमेर राख्नुको अर्को औचित्य के छ? केही पनि छैन। यही कारणले 10 वर्ष पाएको मान्छे चाहिन्छ त्यहाँ बन्न भनेर यो उमेर हद राखिएको। यो house of elders, house of seniors भनेर चिनिन्छ। पाकाहरूको सभा, बुढाहरूको। उनीहरूले आवेश र उत्तेजनामा नभई उनीहरूले चाहिँ गम्भीरपूर्वक छलफल गरेर निर्णय लिन्छन्। प्रतिनिधि सभाले गरेको त्यस्तो निर्णयमा पनि उनीहरूले सच्याउँछन्, त्यो भयो। अनि एउटा सभाले गरेको त्रुटि कमजोरी, एउटा सभाले गरेको त्रुटि कमजोरी अर्को सभाले सच्याउन सक्ने। प्रतिनिधि सभाले गरेको, पारित गरेको कुनै विधेयकमा मिस्टेक रहेछ भने राष्ट्रिय सभाले त्यसलाई सच्याउन सक्छ। राष्ट्रिय सभाले गरेको मिस्टेकलाई प्रतिनिधि सभाले सच्याउन सक्छ। त्यो भएर नेपालमा दुई सभा चाहिन्छ। तपाईँलाई राष्ट्रिय सभाको महत्त्व भनेर सोधेर आयो क्वेसन सोधे पनि, अथवा दुईटा सभा किन चाहिन्छ भन्नु भने पनि लेख्ने यही हो। दुईटा सभाको औचित्य भन्यो भने एउटा सभाले गरेको गल्ती अर्कोले सच्याउन सक्छ। राष्ट्रिय सभालाई ज्येष्ठहरूको सभा भन्ने भएको हुनाले परिपक्व निर्णयमा पुग्न सकिन्छ। त्यो भएर दुईटा सभा चाहिन्छ। अनि अर्को बुँदामा लेख्न सक्नुहुन्छ, विधायकी संस्थाको निरन्तरता सम्भव हुने, विधायकी संस्थाको निरन्तरता सम्भव हुने। अब नेपालमा प्रतिनिधि सभा मात्रै भयो भने त प्रतिनिधि सभालाई राष्ट्रपति, सरी हाम्रो प्रधानमन्त्रीले पहिला दुई दुई पटक विघटन गर्नु भएको थियो। एउटा मात्रै प्रतिनिधि सभा भयो भने प्रधानमन्त्रीले विघटन हानिदिनु भयो भने प्रतिनिधि सभा अब राष्ट्रिय सभा नभएपछि त संसदै भएन। सरकारका दुईटा मात्रै अङ्ग हुने भए, कार्यपालिका र न्यायपालिका मात्रै। यसले त चेक एन्ड ब्यालेन्स पनि खलबलिने भयो, हेर्नुहोस् त। तर दुईटा सभा भयो भने चाहिँ के फाइदा हुन्छ भने तल्लो सभा विघटन भए पनि माथिल्लो सभा विघटन हुँदैन, किनकि माथिल्लो सभा पर्मानेन्ट हाउस हो, त्यो स्थायी सभा हो। त्यसमा कुनै पनि सांसदहरूको पद रिक्त नै हुँदैन। कुनै सांसदको कार्यकाल सकिँदैछ भने एक महिना पहिल्यै चुनाव भएर अर्का सांसदहरू रेडी पोजिसनमा बसेका हुन्छन् संसद छिर्न। त्यही भएर आउँछन् जान्छन्, आउँछन् जान्छन्, त्यो कहिल्यै पनि खाली हुँदैन। त्यो स्थायी सभा हो। त्यसले प्रतिनिधि सभा नहुँदा पनि त्यो संस्था त रहन्छ र त्यसले कतिपय कामहरू आफूले गर्छ। त्यसले गर्दा विधायकी संस्थाको कन्टिन्युटीको लागि पनि दुई सभा उपयुक्त मानिन्छ। अनि अर्को हेर्नु त, राष्ट्रिय सभा हाउस अफ एक्सपर्ट्स पनि भएकाले, राष्ट्रिय सभा हाउस अफ एक्सपर्ट्स पनि भएकाले, हाउस अफ एक्सपर्ट्स पनि भएकाले विशेषज्ञताको उपयोग गर्न सकिने, नीति निर्माणमा, कानुन निर्माणमा विशेषज्ञताको उपयोग गर्न सकिने, विशेषज्ञताको उपयोग गर्न सकिने। कानुन बनाउँदाखेरि त विज्ञता पनि जरुरत पर्छ नि। राष्ट्रिय सभालाई हाउस अफ एक्सपर्ट्स भनेर चिनिन्छ। राज्यको विभिन्न क्षेत्रमा लामो समयसम्म काम गरेर ख्याति कमाएका प्रख्यात व्यक्तिहरूलाई पनि राष्ट्रिय सभामा सरकारले मनोनयन गरेर, 3जना त मनोनयन गर्न मिल्छ नि राष्ट्रपतिबाट, मनोनयन गरेर अथवा दलहरूले उम्मेदवार बनाएर त्यस्ता व्यक्तिलाई निर्वाचित गरेर राष्ट्रिय सभामा ल्याउन सक्छन् र उनीहरूको अनुभव र विज्ञतालाई कानुन निर्माणको क्रममा प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि उत्कृष्ट कानुन र नीति बन्छन् र देश र जनताले लाभ लिन सक्छन् भनेर दुईटा सभा बनाउनु परेको। अनि अर्को नम्बरमा हेर्नुहोला, सबै वर्गको प्रतिनिधित्व गराई, सबै वर्गको प्रतिनिधित्व गराई समावेशी लोकतन्त्रको प्रवर्धन गर्न सकिने। लोकतन्त्र भनेको एउटा शासन व्यवस्था मात्रै होइन, यो त अनुभूतिजन्य चिज पनि हो। र पछिल्लो समयका यो लोकतन्त्रको ट्रेन्ड हेर्नुभयो भने लोकतन्त्र चाहिँ समावेशी हुनपर्छ, comprehensive democracy, inclusive democracy, deepening democracy भन्ने गरिन्छ नि अहिले। हो, मुलुक विविधतायुक्त छ भने प्रत्यक्ष चुनावबाट सांसद चुन्दाखेरि सबै वर्गको संसदमा प्रतिनिधित्व नहुन सक्छ नीति निर्माणमा, र कतिपय वर्गले आफू पछि परेको महसुस गर्न सक्छन् र राष्ट्रप्रति वफादारिता कायम नरहन सक्छ। त्यही भएर राष्ट्रिय एकता कायम गर्नको लागि सबै वर्गको चाहिँ शासन व्यवस्थामा सम्मानजनक सहभागिता अपरिहार्य छ र यो दुईटा सभा भयो भने त्यसले सबैको प्रतिनिधित्वमा जोड दिन्छ, जसले गर्दा समावेशी लोकतन्त्रको प्रवर्धन हुन जान्छ। जस्तो तपाईँलाई इक्जाम्पल भन्दा एउटा मात्रै सभा भयो भने प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गरिन्छ, first past the post system, जसले बढी भोट ल्याउँछ उसले जित्छ। जनताले त यो चाहिँ राउटे, यो कुसुङ्गा, यो मगर, यो राई, यो गुरुङ, यो तामाङ, यो नेवार भनेर भोट हाल्दैन क्या। आफूलाई जुन उम्मेदवार मनपर्छ उसैलाई भोट हाल्छ। एउटै वर्गको मान्छेहरू चाहिँ आउन सक्छन्। हाम्रो देश त विविधतायुक्त छ, त्यही भएर सबैको प्रतिनिधित्व यहाँबाट सम्भव छ। हाम्रो राष्ट्रिय सभाको फर्मेसन कसरी हुन्छ थाहा छ तपाईँलाई? 59 जना सांसद हुन्छन्, जसमध्ये 3 जना चाहिँ राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ। राष्ट्रपतिले नियुक्त गर्ने 3 जना मध्ये एकजना लेडिज हुनै पर्छ। लेडिजको प्रतिनिधित्व अनिवार्य भयो, 3 जनामा एकजना लेडिज हुनु पर्यो। अनि बाँकी 56 जना सांसदहरू प्रत्येक प्रदेशबाट 8-8 जना आउनुहुन्छ। 8 जना मध्ये पनि 3 जना लेडिज हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, एकजना अपाङ्ग हुनुहुन्छ। अपाङ्ग हुनु भएन भने माइनोरिटी अल्पसंख्यकहरूकोबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसरी 8 जना मध्ये 5वटा सिट त रिजर्भ हुन्छ, त्यसमा अरू आउन मिल्दैन। ल हेर्नुहोस् त, बाँकी 3वटा सिट मात्रै खुल्ला हो। अब अनि सबै वर्गहरूको पहुँच पुगेन त हो। यसैका लागि राष्ट्रिय सभाको महत्त्व रहेको छ। तपाईँलाई नेपाल जस्तो देशमा किन दुईटा सभा आवश्यक मानिन्छ भनौँ भने त्रुटि सच्याउन सकिने, समावेशी लोकतन्त्रको प्रवर्धन गर्न सकिने, विधायकी संस्थाको कन्टिन्युटी गर्न सकिने, विज्ञहरूको सभा भएको हुनाले विज्ञताको उपयोग गर्न सकिने, पाएका सांसदहरूको सभा भएको हुनाले परिपक्व निर्णयमा पुग्न सकिने भएको भएर राष्ट्रिय सभा चाहिँ आवश्यक छ भनेर भन्नु पर्यो। अब म तपाईँलाई यहाँले सोध्दै हुनुहुन्थ्यो यो भिन्नता पनि भनिदिनु न सर भनेर लेख्नुभएको थियो कमेन्टमा। प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा के कुरामा भिन्नता छ भन्ने सन्दर्भमा त सरी भिन्नता के छ भनेर सोध्नु भएको थियो। भिन्नता के छ भन्नुहुन्छ भने दुईटा सभाको बिचमा चाहिँ कार्यकालमा भिन्नता छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ, राष्ट्रिय सभा स्थायी सभा हो, नम्बर 1। नम्बर 2, दुईटा सभाका फरक फरक नियमावलीहरू छन्, कार्यविधि फरक छ। दोस्रो कुरा, तेस्रो कुरा, सरकार गठनमा तल्लो सभा मात्रै संलग्न हुन्छ, राष्ट्रिय सभाको सरकार गठनमा कुनै पनि रोल हुँदैन। प्रतिनिधि सभाले प्रतिनिधि सभामा बहुमत ल्याउने संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने हो र प्रधानमन्त्रीले अनि मन्त्रीहरू नियुक्त गर्नु छान्नुहुन्छ। राष्ट्रिय सभाका सांसदको कार्यकाल 6 वर्ष भए पनि सभा चाहिँ स्थायी हो। सांसदको कार्यकाल 6 वर्ष हो तर सभा स्थायी हो, प्रतिनिधि सभा अस्थायी हो, त्यो विघटनै हुन्छ। हजुर, भनेपछि कार्यकालमा भिन्नता रहेछ, उनीहरूका अलग अलग नियमावलीहरू हुन्छन्, फरक फरक नियमावली, समितिहरूको सङ्ख्या फरक फरक छ। सरकार गठनमा चाहिँ प्रतिनिधि सभा एक्लै संलग्न हुन्छ, राष्ट्रिय सभा त्यसमा संलग्न हुँदो रहेछ, त्यसको कुनै रोल रहेनछ। अर्थविधेयक प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्न सकिँदो रहेछ, प्रतिनिधि सभामा त्यसलाई चाहिँ प्रस्तुत गर्नु पर्दो रहेछ, राष्ट्रिय सभाको त्यसमा कुनै रोल हुँदो रहेनछ। संवैधानिक निकायका पदाधिकारीहरूलाई महाभियोग लगाउने सवालमा पनि प्रतिनिधि सभा एक्लै प्रयोग संलग्न हुन्छ। त्यो भएर अनि अर्को दुईटै सभाको निर्वाचन प्रणालीमा भिन्नता छ। प्रतिनिधि सभाका सांसदहरू निर्वाचित गर्नको लागि मिश्रित निर्वाचन प्रणाली अँगालिएको छ। राष्ट्रिय सभाका सांसदहरू एकल सङ्क्रमणीय मत प्रणालीको आधारमा निर्वाचित हुन्छन्। निर्वाचन प्रणालीमा भिन्नता, कार्यकालमा भिन्नता, शक्तिमा भिन्नता रहेछ। खास मेन यही हो। हस्, धन्यवाद है त यहाँहरूलाई। यहाँहरूले पनि एकदम सक्रिय रूपमा सहभागी हुनुभएको छ। क्वेसनहरू, जिज्ञासाहरू यहाँले राखिराख्नु भएको छ। मैले कति सम्बोधन गर्न सकेँ, कतिपय छुटेको पनि हुनसक्छ। संयुक्त बैठकमा महासचिव पद पदेन हो भन्नुभएको छ। महासचिव पदेन हो, पदेन भनेको त्यो कुनै एउटा पदमा भएको कारणले अटोमेटिक उता पनि सहभागी हुने हो। हस् है त, यहाँहरूको कमेन्ट म हेर्दै गर्छु। अध्यादेश के गर्नलाई जारी हुन्छ भनेर सोध्नुभएको छ। अध्यादेश चाहिँ संसद नभएको बेला कानुन चाहियो भने त्यो कानुन बनाएर समस्या समाधान गर्नलाई जारी हुन्छ। विवाद समाधानका मेकानिजम भन्नुभएको छ, म भोलिको क्लासमा लेखाउँला है त। आज हाम्रो टाइम पनि सकिएको हुनाले म यति नै गरेँ। हस्, thank you यहाँलाई। Bye bye, good night.